पश्चिम एसियामा चर्कदै गएको द्वन्द्वको प्रभाव नेपालसम्म आइपुग्दा पिउने पानी उद्योग नै संकटमा परेको छ। कच्चा पदार्थको आपूर्ति अवरुद्ध हुँदै जाँदा देशभरका उद्योग उत्पादन घटाउन बाध्य भएका छन् भने आगामी केही दिनमै पानीको अभाव समेत देखिन सक्ने उद्योगीहरूको चेतावनी छ। सहकर्मी सुदीप अधिकारीको रिपोर्ट।
पश्चिम एसियामा चर्किँदै गएको द्वन्द्व केवल त्यही भू राजनीतिक क्षेत्रको समस्या मात्र रहेन, यसको तरङ्ग प्रभाव हजारौं किलोमिटर टाढा रहेको नेपालसम्म आइपुगेको छ। पेट्रोलियम पदार्थदेखि उपभोग्य वस्तुसम्म असर पार्दै आएको यो सङ्कट अहिले दैनिक जीवनसँग प्रत्यक्ष जोडिएको प्रशोधित पिउने पानी उद्योगमै गम्भीर रूपमा देखिन थालेको छ। नेपालमा शुद्ध पिउने पानी आपूर्ति गर्ने उद्योगहरू यति बेला अभूतपूर्व चुनौतीसँग जुधिरहेका छन्। कच्चा पदार्थको आपूर्ति अनिश्चित बन्दै जाँदा उद्योगीहरू उत्पादन घटाउन बाध्य भएका छन् भने केही उद्योगहरू बन्द हुने सङ्घारमा पुगेका छन्। नेपाल पानी उद्योग महासंघका केन्द्रीय सदस्य पदम बहादुर राउत।
सबैभन्दा त पानी फ्याक्ट्री हाम्रो बन्द हुने अवस्थामा पुगिसकेको छ। यो कच्चा पदार्थ आइ नपुगेर हामी जस्तो व्यापारीले चाहिँ दाना खरिद होइन, हामी प्रिफर्म खरिद गर्ने हौँ। दाना खरिद गर्ने व्यवसायीहरूले, उद्योगीले चाहिँ दाना आइ नपुगेर हामी प्रिफर्म दिन सक्ने अवस्थामा छैनौँ भन्ने कुरा आइराख्दा चाहिँ हामी जस्तो निम्न स्तरको व्यवसायी चाहिँ धराशायी बन्ने, फ्याक्ट्री बन्द गर्नुपर्ने अवस्थामा पुगिसकेको कुराहरू जानकारी गराउन चाहन्छु।
अहिलेको अवस्था हेर्दा आगामी 15 दिनभित्र आवश्यक कच्चा पदार्थ आयात हुन सकेन भने पानीका जार, बोतल र बिरको उत्पादन पूर्ण रूपमा प्रभावित हुने उहाँको भनाइ छ। यसले सामान्य उपभोक्तालाई समेत पिउने पानीको अभाव झेल्नुपर्ने अवस्था आउन सक्ने उहाँले चेतावनी पनि दिनुभएको छ।
यो विकराल अवस्था सिर्जना भएको छ। मैले लगभग 15 वर्षको व्यवसाय अनुभवमा कोभिडभन्दा पनि डरलाग्दो र डेन्जर भनेको चाहिँ अवस्था यो छ। अहिले पनि हामीले लगभग 60% मूल्य वृद्धि गरेर खरिद गरिरहेका छौँ। अब आउने दिनमा 10 दिनदेखि 15 दिनसम्म दाना आइ नपुगे हामी बोतल फुलाउने प्रिफर्म किन्ने अवस्था छैन र व्यवसाय बन्द गर्नुपर्ने अवस्था आइरहेको छ। थोरै बहुत स्टक गरेर हस्पिटल होटलतिर चाहिँ अहिलेसम्म दिइराख्ने अवस्था बनाउनु पर्छ होला केही समयको लागि भन्ने कुराहरू गरिरहेका छौँ। यसमा सरकारले पनि केही पहल गर्ला भन्ने आशा गरिरहेका छौँ।
यस्तै नेपाल पानी उद्योग महासंघका केन्द्रीय उपाध्यक्ष तथा कोशी प्रदेश संयोजक रूपचन्द्र नौलखाका अनुसार अवस्था अत्यन्तै संवेदनशील मोडमा पुगेको छ। यो सङ्कटको जरो पश्चिम एसियाको अस्थिरतामा जोडिएको छ। विशेष गरी ओमान, इरान र संयुक्त अरब इमिरेट्स युएईसँग जोडिएको महत्त्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ होर्मुजमा देखिएको अवरोधले विश्वव्यापी आपूर्ति श्रृङ्खलामा ठूलो असर पारेको छ। यो मार्ग विश्वको सबैभन्दा व्यस्त तेल तथा कच्चा पदार्थ ढुवानी हुने नाकामध्ये एक हो। यहाँ अवरोध हुँदा पेट्रोलियम उत्पादन मात्रै होइन, त्यससँग सम्बन्धित प्लास्टिकजन्य कच्चा पदार्थको ढुवानी पनि प्रभावित हुन्छ। नेपाल जस्ता आयातमा निर्भर देशका लागि यसको असर झन तीव्र रूपमा देखिन्छ। नेपाल पानी उद्योग महासंघका केन्द्रीय उपाध्यक्ष तथा कोशी प्रदेश संयोजक रूपचन्द्र नौलखाका अनुसार यदि कच्चा पदार्थको सङ्कट यथावत रह्यो भने यसको प्रत्यक्ष असर बजारमा देखिनेछ। पानीको अभाव, मूल्य वृद्धि र गुणस्तरमा समेत चुनौती हुने उहाँको भनाइ छ। सहरी क्षेत्रमा जहाँ अधिकांश मानिस जार वा बोतलबन्द पानीमा निर्भर छन्, त्यहाँ सङ्कट झन गहिरो हुन सक्छ। अस्पताल, विद्यालय, कार्यालय जस्ता संस्थाहरू पनि प्रभावित हुने सम्भावना उच्च छ। उद्योगीहरूले सरकारसँग तत्काल हस्तक्षेपको माग गरेका छन्। वैकल्पिक आपूर्ति स्रोतको खोजी, भन्सार तथा आयात प्रक्रियामा सहजीकरण र आवश्यक परे आपतकालीन नीति ल्याउनु पर्ने उनीहरूको सुझाव छ। दीर्घकालीन रूपमा भने नेपालले यस्ता सङ्कटबाट बच्न वैकल्पिक कच्चा पदार्थ, पुनः प्रयोग प्रविधि र स्वदेशमै उत्पादन सम्भावनाको खोजी गर्नुपर्ने आवश्यकता देखिएको छ। पश्चिम एसियामा जारी द्वन्द्वको असर विभिन्न क्षेत्रमा परिरहेको छ। त्यसको एउटा अर्को प्रत्यक्ष असर परिरहेको क्षेत्र हो प्रशोधित पिउने पानीमा, जहाँ चाहिँ कच्चा पदार्थ आपूर्ति ठप्प प्राय हुँदा प्रशोधित पिउने पानी कम्पनीहरू चाहिँ अहिले यो फ्याक्ट्रीहरू बन्द गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ, जसबाट धेरैजनाको रोजगारी गुम्ने खतरा पनि देखिएको छ। हिमशिखर टेलिभिजनका लागि क्यामेरामा अभिषेक खत्रीका साथमा सुदीप अधिकारी, दमक, झापा।